नेपाल पर्यटन बोर्डले हालै आफ्नो 27औं स्थापना दिवस मनाएको छ। दिवसको अवसरमा सार्वजनिक तथ्याङ्कहरूले सन् 2025मा नेपाल भित्रिने पर्यटकको संख्या र उनीहरूको बसाई अवधि दुवैमा वृद्धि भएको देखाएको छ। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसंघ विकास कार्यक्रम UNDP को सहकार्यमा सञ्चालित दिगो पर्यटन परियोजनाले फरक क्षमता भएका युवाहरूलाई विभिन्न किसिमका तालिम सहितको रोजगारीको सिर्जनाका साथै उच्च सम्भावना बोकेका गन्तव्यहरूको विकासमा पनि जोड दिएको छ।
विगत लामो समयदेखि नेपालको पर्यटन सगरमाथा र अन्नपूर्ण सर्किट जस्ता स्थापित गन्तव्यहरूमा मात्र केन्द्रित रहँदै आएको थियो। तर दिगो पर्यटन परियोजनाले अब पर्यटनलाई विकेन्द्रित गर्ने रणनीति लिएको छ। अब चल्तीका पदमार्गमा मात्र निर्भर नभई ओझेलमा परेका तर उच्च सम्भावना बोकेका गन्तव्यहरूको विकासमा जोड दिएको परियोजना प्रमुख धर्म दवाडीले बताएका छन्।
हामीले यो दिगो पर्यटन परियोजना मार्फत चाहिँ राष्ट्रिय स्तरको पदमार्गहरूको स्तर उन्नति गर्ने, कम्तीमा अब जस्तो हामीसँग अहिले चाहिँ एभरेस्ट बेस क्याम्पको रूपमा, अन्नपूर्ण सर्किटको रूपमा चाहिँ अलिकति बढी चलेको पदमार्ग छ भने अब त्यतातिर मात्रै केन्द्रित गरेर हुँदैन हैन, यसलाई चाहिँ अब अलिकति अन्य क्षेत्रहरूमा पनि हामीले लैजानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले तीनवटा पदमार्ग अपी, सैपाल, मनास्लु, कञ्चनजङ्घालाई प्राथमिकतामा राखेर त्यसको सेवा सुविधा स्तर उन्नति गर्ने हिसाबले काम गरिरहेका छौँ।
परियोजनाले विश्व पर्यटन बजारमा रहेको ठूलो ग्याप र सम्भावनालाई पहिचान गरेको छ। तथ्याङ्क अनुसार विश्वमा करिब 50 करोड मानिसहरू बहिरा वा सुस्त श्रवण शक्ति भएका छन्। भाषा र संवादको कठिनाईले खुम्चिएर बसेको यो विशाल जनसंख्यालाई आकर्षित गर्न नेपालले दक्षिण एसियामै उदाहरणीय पहल गरेको उनले बताएका छन्। परियोजनाले नेपालमै पहिलो पटक बहिरा ट्रेकिङ गाइड समेत उत्पादन गरेको बताएका छन्।
हामीले सरसर्ती हेऱ्यौँ, तथ्याङ्कमा हेऱ्यौँ भने चाहिँ बहिराहरू अब विश्वमा चाहिँ कम्तीमा 50 करोड, अनुमानित 50 करोड बहिराहरू चाहिँ श्रवण शक्तिसँग अब भनौँ न अब त्योसँग रिलेटेड व्यक्तिहरू हुनुहुँदो रहेछ। अब यसमा चाहिँ घुम्न जाने चाहना त सबैलाई हुन्छ हैन, त्यो हिसाबले घुम्ने, नयाँ ठाउँ जाने, केही कुराहरू बुझ्ने सिक्ने भन्ने कुराहरू सबैलाई चाहिँ त्यो चाहना हुने हुँदाखेरि हामीले चाहिँ किन अलिकति फरक ढङ्गले नसोच्ने, किन बहिराहरूलाई पनि हामीले त्यो खालको स्पेस क्रिएट गऱ्यौँ भने भोलि पर्यटनका माध्यमबाट उहाँहरूको रोजगारी उद्यमशीलता मात्र विकास होइन कि विश्वमा रहेका 50 करोड बहिराहरू मध्येबाट केही अंश मात्रै हामीले नेपालमा ल्याउन सक्यौँ भने पनि जुन हाम्रो नेपाल सरकारको जुन यो पर्यटन दशक लगायत नेपालमा वार्षिक पर्यटनको जुन 11-12 लाखको जुन लक्ष्य राखिएको छ त्यसलाई चाहिँ अरू 2-4 लाख भए पनि बहिरा समुदायबाट बढाउन सकिन्छ आगामी दिनमा भन्ने उद्देश्यले चाहिँ हामीले त्यो उद्देश्यका साथ चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी तालिम दिएका हौँ।
काठमाडौँ र पोखरामा केन्द्रित रहेर बहिरा युवाहरूलाई ट्रेकिङ गाइड मात्र नभई बरिस्टा, कफी बनाउने र हस्तकलाको तालिम दिएर आत्मनिर्भर बनाउने प्रयास भइरहेको पनि दवाडीले बताएका छन्। यसले एकातिर रोजगारी सृजना गर्दै विश्व समुदायमा नेपाललाई बहिरा मैत्री गन्तव्यका रूपमा चिनाउँदै गएको उनको भनाइ छ।
हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यो कन्टेम्पोररी आर्ट तालिमबाट चाहिँ हामीले अहिले चाहिँ यो व्हिलचेयर युजरहरूलाई चाहिँ हामीले समेटेका छौँ। यसमा चाहिँ कस्तो खालको कार्यक्रम भन्दाखेरि हामीले यो अब हाम्रो पर्यटकीय सम्पदाहरूको चाहिँ आर्ट मार्फत उहाँहरूलाई चाहिँ अब विशेष सिप मार्फत चाहिँ उहाँहरूलाई चाहिँ यो कलासँग, आर्ट कलासँग पोख्त बनाउने र भोलि चाहिँ हाम्रा पर्यटकीय गन्तव्यहरूमा उहाँहरू बसेर आर्ट गरेर पनि त्यो खालको चाहिँ त्यो सिप मार्फत चाहिँ आयोजन गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी जोडेका छौँ। र त्यसमा अहिले हामी गइरहँदाखेरि चाहिँ उहाँहरू असाध्यै हामीले चाहिँ खुसी भएको पाएका छौँ र भोलिको दिनमा पक्का पनि हामीले अझ उहाँहरूलाई अझ बढी भनौँ न अहिले बेसिक तालिम दिँदैछौँ, त्यस पछाडि फेरि एडभान्स लेभलको तालिम लिएर उहाँहरू आफै अब स्वरोजगारमा जान सक्ने हिसाबको चाहिँ दक्षतामा लैजाने भन्ने हिसाबले हामीले काम गर्दै आएका छौँ।
समावेशिताको यो अभियानमा शारीरिक रूपमा फरक क्षमता भएका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई पनि पर्यटनको मूलधारमा ल्याइएको उनले बताएका छन्। व्हीलचेयर प्रयोगकर्ताहरूलाई कन्टेम्पोरेरी आर्टको तालिम दिएको छ, जसले गर्दा उनीहरू पर्यटकीय गन्तव्यमै बसेर लाइभ आर्ट सृजना गरी आमदानी गर्न सक्ने भएका छन्। पर्यटकीय गन्तव्यहरूमा उनीहरू बसेर आर्ट मार्फत स्वरोजगार बन्न सक्ने विचारले यो कार्यक्रम ल्याइएको परियोजना प्रमुख धर्म दवाडीले बताएका छन्। यसको नतिजा पनि सुखद देखिएको उनको भनाइ छ।
त्यस्तै सीमान्तकृत मानिने लैंगिक अल्पसंख्यक समुदायलाई पनि पर्यटनमा सम्मानजनक स्थान दिने प्रयास परियोजनाले गरेको उनले बताएका छन्। युवा जनशक्ति विदेश पलायन भइरहेको अवस्थामा परियोजनाले नेपालमै अवसर सृजना गर्न राफ्टिङ गाइडहरूको क्षमता अभिवृद्धि र लाइसेन्सिङमा सहजीकरण गरेको छ। साथै राष्ट्रिय निकुञ्जका नेचर गाइडहरूलाई वाइल्ड लाइफ फोटोग्राफीको तालिम दिएर पर्यटकको बसाई लम्ब्याउने रणनीति लिएको पनि दुवाडीले बताए। पर्यटनलाई तल्लो तहदेखि नै बुझाउन देशका 150 भन्दा बढी स्कूल र कलेजमा दिगो पर्यटन क्लब गठन गरिएका छन्। अपी हिमाल जस्ता दुर्गम क्षेत्रमा केवल बाटो बनाएर मात्र नभई स्थानीयलाई उद्यमशीलता, उद्धार र प्राथमिक उपचारको तालिम दिएर एकीकृत प्याकेजमा काम भइरहेको जनाएका छन्। उनले गन्तव्यलाई सुरक्षित र भरपर्दो बनाउन मद्दत पुर्याएको बताएका छन्। पर्यटन बोर्ड र युएनडीपीको यो सहकार्यले पर्यटन केवल घुमघाममा मात्र सीमित नभई सामाजिक न्याय र आर्थिक रूपान्तरणको माध्यम हो भन्ने पुष्टि गरेको छ। अपाङ्गता भएका, सीमान्तकृत र स्थानीय समुदायको मुस्कानमा नै अबको समृद्ध नेपालको तस्विर कोरिएको छ।